नमस्कार आदरणीय श्रोतावृन्द, स्वागत छ यहाँहरूलाई यस अडियो युट्युब च्यानल रसवेणीमा। यो केवल आवाजको संसार होइन, यो त्यस्तो आध्यात्मिक यात्रा हो जहाँ कथाहरू केवल सुनिँदैनन्, महसुस गरिन्छन्, जहाँ श्रीमद् भागवतका दिव्य प्रसंगहरूले मानिसको भित्री चेतनालाई स्पर्श गर्छन्, जहाँ प्रेरणादायी कथाहरू थाकेको मनको सहारा बन्छन् र जहाँ वैदिक ज्योतिष भविष्य बताउने माध्यम मात्र होइन, मानिसको भित्री संसार बुझ्ने दर्पण बनिदिन्छ। किनकि हरेक मानिस केवल शरीर लिएर जन्मिएको हुँदैन, ऊ आफ्नै ऊर्जा, आफ्नै ग्रह र आफ्नै अदृश्य स्वभाव बोकेर आएको हुन्छ। यसैको सेरोफेरोमा रही आउनुहोस्, आज हामी शनिबारदेखि आइतबारसम्म अथवा आइतबारदेखि शनिबारसम्म जन्मिएका मानिसहरूको गतिविधि र स्वभाव कस्तो हुन्छ सोही विषयमाथि चर्चा गर्ने क्रममा आउनुहोस् आजको बसाइ सुरु गरौँ मंगलबारमा जन्म लिने मानिसहरूको स्वभावबाट। मंगलबार, जसको प्रतिनिधि ग्रह स्वयं मंगल नै रहेका छन्। वैदिक ज्योतिषमा मंगललाई ऊर्जा र युद्धको ग्रह मानिन्छ र केही युद्धहरू बाहिर देखिँदैनन्, उनीहरू मानिसको मौनताभित्र वर्षौंदेखि बलिरहेका हुन्छन्। सायद त्यसैले मंगलबार जन्मिएका मानिसहरू सजिलै झुक्दैनन्, तर उनीहरूको कठोरपनको पछाडि धेरै पुराना घाउहरू लुकेका हुन्छन्। र आज यस युट्युब च्यानल रसवेणीमा हामी जान्नेछौँ किन मंगलबार जन्मिएका मानिसहरू अचानक बदलिएको जस्तो देखिन्छन्। हो श्रोतावृन्द, यो बारमा जन्मिएका मानिसहरू सजिलै हार मान्दैनन्। उनीहरू पीडाबाट त भाग्दैनन्, उनीहरू पीडालाई नै आफ्नो शक्ति बनाइरहेका हुन्छन्। सायद तिमीले पनि महसुस गरेको हुनुपर्छ, धेरै चोटपछि रुनुभन्दा बढी चुप बस्न सिक्यौ, किनकि हरेक पटक तिमी कमजोर हुँदा मानिसहरूले त्यही कमजोरीमा चोट दिए र अहिले तिमी आफ्नो भावना भन्दा बढी आफ्नो नियन्त्रण बचाइरहेका छौ। यस बारमा जन्मिएका मानिसहरूको सबैभन्दा खतरनाक कुरा उनीहरूको क्रोध होइन, उनीहरूको मौनता हो। किनकि जब उनीहरू भित्रैदेखि टुट्छन्, उनीहरू चिच्याउँदैनन्, उनीहरू केवल मानिसहरूबाट टाढा हुन थाल्छन्। सायद तिमीले पनि एक दिन अचानक सबैसँग कुरा गर्न कम गर्यौ, किनकि तिमी थाकिसकेका थियौ बारम्बार आफूलाई प्रमाणित गर्न। मंगलबार जन्मिएका मानिसहरू आधा मनले कसैसँग जोडिँदैनन्। उनीहरू गहिरो रूपमा कसैलाई आफ्नो मान्न सक्छन्, तर जहाँ खेल हुन्छ त्यहाँ उनीहरूको मन भित्रैदेखि बन्द हुन थाल्छ। उनीहरूलाई झुटो व्यवहार भन्दा सिधा टाढा हुनु धेरै साँचो लाग्छ र सायद त्यसैले उनीहरू धेरै मानिससँग नजिक हुँदैनन्, किनकि उनीहरूलाई थाहा हुन्छ गलत मानिसले शान्त मनलाई पनि आगो बनाइदिन सक्छ। विशेष गरी मंगलबार जन्मिएकी महिलाहरू बाहिरबाट धेरै साहसी देखिन सक्छन्, तर त्यो साहसको पछाडि धेरै पटक एक्लै लडेको जीवन लुकेको हुन सक्छ। उनीहरू झुटो आत्मीयता सहन सक्दिनन्, किनकि उनीहरूलाई अधुरो सम्बन्धभन्दा एक्लोपन धेरै स्पष्ट लाग्छ। सायद मंगलबार जन्मेका मानिसहरू कठोर भएर जन्मिएका होइनन्, उनीहरू केवल धेरै सङ्घर्षपछि आफ्नो मन बचाउन कठोर बनेका हुन्। उनीहरू शान्त देखिन सक्छन्, तर उनीहरूको आत्माभित्र अझै पनि मंगलको आगो बलिरहेको हुन्छ। यदि तिमी पनि मंगलबार जन्मिएका हौ भने कमेन्टमा लेख है सायद भनेर। र यो भिडियोले तिमीले लुकाइरहेको भित्री युद्ध बोलेको हुन सक्छ, यो कुरालाई पनि महसुस गर है। हस्, अर्को बसाइमा बुधबार जन्मिएका मानिसहरूको स्वभाव, चालचलन र गतिविधि लिएर यहाँहरूबीच जोडिने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।